हिजो संसदमा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले शहीदमाथिको अपमान र संविधानमाथिको प्रहार, व्यवस्थामाथिको प्रहार सही छैन भन्ने अभिव्यक्ति दिनु। यथार्थमा शहीदमाथिको अपमान कसले गरेको छ? म यहीँबाट तपाईँलाई प्रश्न सोध्न चाहेँ।
होइन, शहीद भनेको को? मेरो प्रति प्रश्न
देश र जनताको लागि लडेर तपाईँको शहादत प्राप्त गर्ने
हो। शहादत प्राप्त गर्ने मान्छेलाई शहीद भनिन्छ, तर शहीद भएर गएका मानिस तीर्थ गौतम, यदु गौतम हुन् कि होइनन्? उनको पत्नी तीर्थ गौतम हो कि होइन? आज उनको अवस्था के छ? अनि यो देशमा अरू शहीद भएका 2046 सालका शहीदहरूको हिसाब किताब के छ? यो देशमा त्योभन्दा पछाडि अरू शहीद भएकाहरूको विभिन्न परिवारहरूको हालत के छ? उनीहरू के भनिरहेका छन्? एकतालि ती शहीदका परिवारहरूलाई सोधौँ न। अनि हिजो अस्ति तपाईँ जस्तै पत्रकारको रूपबाट आफ्नो क्यामेरा चलाएर क्यामेरालाई सबैभन्दा ठुलो उसमा पेसा बनाएर अथवा चाहिँ जनताको सुसूचित हुने अधिकारलाई सम्मान गरेर हिँडिरहेको एउटा पत्रकार एउटा कोठा अथवा एउटा भर्याङभित्र जलिरहँदाखेरि यो राज्य सरकार के भनिरहेको छ? शहीद उनी हो कि होइन? यो देशको यो सरकारले उनलाई शहीदको दर्जा दियो कि दिएन? त्यो अनुमोदन भयो कि भएन राज्य व्यवस्थाबाट? त्यसले गर्दाखेरि शहीदमाथिको घृणा भनेर भनेको शहीदको नामबाट बाँच्नुपर्ने यी व्यक्तिहरूलाई तपाईँ शहीदमाथि सम्मान गर्छन् भन्ने कुरो शहीद पार्क
वास्तविक शहीदको सम्मान के त? मान्नु न, उहाँहरूले उहाँहरूकै शहीद भन्नुहुन् वा यथार्थ जो असली शहीद हुन् उसलाई उहाँहरूले इग्नोरै गरेको हुन्। तर जोसुकै शहीदको सपना चाहिँ के थियो, त्यो के चाहिँ सरकारले वा सामान्य प्रधानमन्त्रीले पुरा गर्नुभयो र त्यसको अपमान सहन्न भन्नुभयो? मैले
कुनै पनि कुरा उहाँले पुरा गर्न सक्नु भएन। अब यो विषयमा प्रश्न उठाएको सहदिनँ भन्नुभयो, यति नै हो नि।
ए शहीदको आवाज किन समेटिएन, शहीदको मागहरू किन पुरा भएन भनेर जनताले आवाज उठाएको चाहिँ सहन सक्दिनँ भन्न खोज्नुभएको उहाँले।
हो, उहाँले अहिलेसम्म शहीदका कुनै पनि कुरा पुरा गर्नु भएन। चाहे ती रामनाथ दाहाल हुन्, चाहे सुरजपुराका हुन्, चाहे पिचकरका हुन्, चाहे खोकु चिन्ताङका हुन्, चाहे अन्य कुराहरू हुन्, चाहे घरका झ्यालमा बसेर हेर्दै गरिरहेको 2 वर्षको बालक हुन्, चाहे भर्खरै मात्र निधन भएका काभ्रेका मुकुल कायस्थ हुन्,
चाहे 17,000 जो शहीद भनेको छ,
चाहे 17,000का मानिसका नाममा विभिन्न नामबाट यो देशका राज्य व्यवस्थाका विरुद्धमा लडिरहेका मानिसहरू हुन्, चाहे हिजो एमाले भएका कारणले माओवादीबाट हलाल भएर मारिएका शहीदहरू हुन्, चाहे एमाले सरकार चलाउँदाखेरि मारिएका कृष्णसेन इच्छुकहरू जस्ता हुन्, चाहे कोही अर्को भन्नुहोस्। शहीद भनेको के? शहीदको सम्मान भनेको के? राज्यले अहिलेसम्म तपाईँलाई डिफिनेसन गरेको छ, कुनै व्याख्या गरेको छ?
प्रधानमन्त्रीले बुझ्नु भएको रहेछ शहीदको सम्मान हुनुपर्ने के थियो, वास्तविक शहीदलाई अपमान वा
शहीद भनेको को? अहिलेसम्म पनि हामी 4वटा मूर्ति देखाएर शहीद भन्छौँ, त्योभन्दा बाहेक अरू शहीदलाई चिन्दैनौँ अहिले पनि, होइन? अहिले पनि यो देशमा शहीद भनेको गुलाम हो, यो देशमा अहिले पनि शहीद भनेका नोकरशाही हुन्, यो देशका शहीद भनेका के हुन्? उनीहरू हेर्दा हेर्दै उनीहरूसँग गुलेली चलाउँदा चलाउँदै मारिएका पात्र हुन्, प्रतिनिधि हुन्। अनि कतिजना शहीद बनाउनका लागि गोली ठोक्ने प्रशासनका यन्त्रका यी पाटपूर्जाहरूलाई अहिलेसम्म कारवाही गरियो? मलाई 1 2 3 यो व्यक्ति कारवाही परे भनेर भन्नुहोस् त। अनि सम्मान गरेको शहीदहरूमाथि अपमानको कुरो भनेर भन्नुहुन्छ तपाईँ। अहिलेसम्म कतिवटा राजनीतिक उसको चाहिँ घटनाक्रममा मारिएका मान्छेहरूले न्याय पाए? शहीद हिजो मोहम्मद अख्तर आलमले मारेका मानिस शहीद थिए कि यी कि उसले आलमले न्याय पाउनु चाहिँ सही थियो? मलाई त्यो बुझाइदिनुहोस् न। त्यसैले म शहीदको व्याख्या यो गणतन्त्रको व्यवस्थाभित्रबाट परिमार्जन गरेर जसरी व्याख्या गर्न खोजिन्छ त्यो व्याख्यासँग म सहमत छैन।
सामान्य प्रधानमन्त्रीले जुन हिसाबले हिजो शहीदलाई चाहिँ सम्झेर शहीदको अपमान सहन्न भन्नुभयो, यथार्थमा शहीदमाथि अन्याय चाहिँ कसले गरेको छन् भन्न खोज्नुभयो तपाईँले?
होइन, शहीदको घोषणै गर्न नसक्ने व्यक्तिहरूलाई शहीदको अपमान र सम्मानको कुरो के आएर होइन र? तपाईँ हामीहरू, तपाईँले कतिको सहभागी हुनुभयो? म त धेरैपल्ट सहभागी भएको छु,
त्यही त यो व्यवस्था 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 लोकतन्त्र, यो गणतन्त्र प्रजातन्त्र हुँदै प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र भने यथार्थमा व्यवस्था खराब हुन्छ र सुभाषजी?
होइन? व्यवस्थाको ड्राइभर त खराब छन् नि, शङ्का छ र?
अनि त्यसो भए त
जहाँ जहाँ नागरिकहरू आफ्ना नागरिकहरू कहिले भुटानी शरणार्थीका नाममा बेचिएका छन्, कहिले अर्काका नाममा बेचिएका छन्, अथवा अहिले त अर्को एउटा चाहिँ सेटिङ आएको छ,
अनि मलाई गाली गर्नुहोस्, तर व्यवस्था र शहीदहरूको अपमान सही छैन। अनि सामान्य प्रधानमन्त्रीको भनाइ के भने उहाँलाई चाहिँ बरु गाली गर्नुहोस् अरे।
होइन? उहाँ गाली गर्नको लागि लायक किन हुनु पर्यो?
उहाँले आफूलाई गाली खानको लागिलाई म लायक छु भनेर सो घोषणा किन गर्नु पर्यो? यो व्यवस्थाभित्र नेपाली जनताले बाँच्न पाउने अधिकार छ कि छैन त्यो प्रश्न पो हाम्रो प्रश्न हो त, होइन र?
त्यसो भए यो व्यवस्थाको ड्राइभरै खराब भनेपछि यो व्यवस्थाको सबैभन्दा ठुलो दुश्मनै ड्राइभर भएन र?
होइन, व्यवस्थाभित्रबाट जन्माइएको नै ड्राइभर हो त्यो।
होइन त गणतन्त्रलाई सबैभन्दा बढी खतरा कोसँग छ त त्यसो भए?
तिनै ड्राइभरहरूसँग छ नि, एक्सिडेन्ट त उनीहरूले गर्छन् नि, स्टियरिङ उनीहरूसँगै छ, ब्रेक उनीहरूसँगै छ, गियर उनीहरूसँगै छ। त्यो भित्रका पात्र न हामी हौँ, टुल्स न हामी हौँ, होइन र?
भने अर्थ ड्राइभर त सिधा सिधा भनिदिनुहोस् न, पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू जो गणतन्त्रका मुख्य प्रधानमन्त्री भए।
होइन, उहाँहरूको सेटिङबाट नै यो देशमा शासन हुन्छ, त्यो मैले भन्नुपर्छ र?
योभन्दा अघिल्लो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, त्योभन्दा पहिले तपाईँको शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्योभन्दा पहिले केपी ओली नै हुनुहुन्थ्यो, फेरि केपी ओली नै हुनुहुन्छ।
होइन, अहिलेको यो हो
सबै 3 देखि 5 पटक प्रधानमन्त्री भएको छन्। यो गणतन्त्रका असली ड्राइभर त उहाँहरू नै हुन्। त व्यवस्था खतरा त उहाँहरूबाटै भयो नि, किनकि व्यवस्थालाई उहाँहरूले न्याय गर्नु भएन।
होइन, सही रूपबाट उहाँले डेलिभर दिन सक्नु भएन, जनताले न्याय पाउन सकेनन्, जनताले व्यवस्था छ भन्ने कुराको अनुभूति पाउन सकेनन्।
भन्न खोज्नु त्यही हो।
जब जनताले आफूलाई यो देशको म नागरिक हुँ, मैले नागरिकको कर्तव्यबाट मैले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सुविधा पाउन सक्दिनँ भनेर भनेदेखि गर्ने के त? तपाईँ आज बालेन शाहको अवस्था हेर्नुहोस्, हर्क साम्पाङको अवस्था हेर्नुहोस्, गोपी हमालको अवस्था हेर्नुहोस् अथवा अरूको अवस्था हेर्नुहोस्।
त्यही त बालेन शाहमाथि यो खालको प्रहार तपाईँको प्रशासकीय अधिकृत नियुक्तिदेखि लिएर होइन बजेटमै तपाईँको हुन्छ नि, राम्रोसँग काम गर्न नसक्ने, हर्क साम्पाङ राईको त्यत्रो विवादहरू आइरहेको छ।
हो,
सही को हो त त्यसो भए? सरकार सही?
सही यिनीहरूलाई जनताले जिताउने जनता सही हुन्, यिनीहरूका सिन्डिकेट भत्काउने जनता सही हुन्, जसले यिनीहरूको सिन्डिकेटलाई च्युत गरेर एक्लो ठिङ्गो उभिएको व्यक्तिलाई चुनावमा निर्वाचित गरेर त्यो पदमा पुर्याइदिए। आज दाँता ढुङ्गा लागेको त यही हो नि। तर उनीहरूले हिजो चुनाव लड्दाखेरि म एक्लै चुनाव जित्न सक्दिनँ, म कसै न कसै अर्को दलसँग सहकार्य गरेर चुनाव लड्छु भनिरहेका मान्छेहरू पराजित गरेर आएका निर्वाचित प्रतिनिधि हुन् नि।
यिनीहरू सही हुन् भनेपछि यिनीहरूलाई दुःख दिने त्यसो भए गलत हुन्।
सही त यिनीहरू हुन्, त्यसमा शङ्का छ र?
दुःख कसले दिएको छ?
होइन, नेपालमा त एकजना मात्रै कम्युनिस्ट देखेको छु मैले, हर्क साम्पाङ, जो धरानको खोला बगरहरूमा गएर रगतलाई पसिना बनाएर ढुङ्गा र बालुवाको काम गरेर जनतासँग भिजिरहेको छ,
उसको पनि त्यो काम त्यो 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 श्रम देखिसकेका छैन।
होइन? अनि अरू त गर्दैन नि। तपाईँले एउटा कम्युनिस्टको कोही नेता देखाइदिनुहोस् मलाई जसले श्रम गरिरहेको छ।
त्यही त होइन, उसले पनि त राजनीति छोडेर गरे नि, लोकेन्द्र विष्टले पनि अहिले ड्रागनको फुड खेती गर्दैछन्।
त्यो लोकेन्द्र विष्ट मगर हो हिजोको, हो राजनीति किन हो, उनले किसानको एउटा गरिरहेको छन्। यिनले यस कारणले छोड्नु पर्यो कि पोखरा विमानस्थलमा उनको शरीरको लगाएको लुगा बाबुराम भट्टराई र प्रचण्डलाई गनायो। यो उहाँको भाषामा बोलिएको शब्द हो। यिनीहरूलाई देउता मानेर पुजिरहनु भन्दा यिनीहरूलाई गद्दार घोषणा गरेर म गाउँ गएर किसानी गर्नु बरु म जीवन त सही छ भनेर गयो नि। सही त यो हो नि,
त्यही त गोपी हमालले काम गरेको देखिन नसक्ने, अब बालेन शाह लोकप्रिय भएको देखिन नसक्ने, हर्क साम्पाङ राईलाई यो प्रकारको कामै गर्न दिएको छैन। मेयर हुन्, चाह्यो भने उनले 2-4 करोड गाडी चढ हिँड्न सक्छन्, मोटरसाइकलमा सवार हुँदै हुन्छन्, भारी बोकेर गएर जङ्गलमै खाना खान्छन्।
हो होइन? उनलाई अहिले भनिएको, उनले अहिले भनिएको धरानमा उसले खाजामा चाहिँ मानिस राखेर खाजा खुवाएर श्रम गरायो। धरानमा उसले नगरपालिकाको पैसाबाट चाहिँ खाजा खुवायो, ठिक हो। अनि दिनभरि त्यहाँ आएर रगतलाई पसिना गरिदिने धरानकै स्थानीय जनतालाई खाजा खुवाउँदाखेरि आपत्ति जनाउने काङ्ग्रेस र एमाले चाहिँ गद्दार हो कि होइन मलाई बुझाइदिनुहोस् न।
त्यही त अब खाजा खाएर कति नै सक्यो होला एउटा कुरा गर्नु है, होइन?
सिंहदरबारभित्र पार्टी हुन्छ कि हुँदैन? हो
अनि यहाँ देश लुटेको चाहिँ हिसाबै नगर्ने यिनीहरूले।
होइन?
अब एउटा इमान्दार मान्छेले खाजा खुवाउँदाखेरि पनि त्यो औलो उठाउनेले तिनका कार्यकर्ताहरूले
त्यो खाजा पनि कसले खायो? धरानीले खायो नि। त्यो इन्डियनले खाएको होइन, त्यो चाइनिजले खाएको होइन, त्यो अमेरिकनले खाएको होइन। खाजा कसले खायो? धरानकोले खायो नि। मानिलिउँ एकछिनलाई कोही भिक्षा माग्दै आइरहेको थियो, चामल माग्दै आइरहेको थियो, बालेन के अरे हर्क साम्पाङकोमा भात पाकिरहेको थियो, त्यहाँ खायो, त्यो अपराध हो? नगरपालिकाको त्यो अरू कार्यकारी पदाधिकारीहरूलाई लाज लाग्दैन त्यो कुरो उठाउनलाई?
होइन अरू केही उठाउने ठाउँै छैन, यही उठाएर उनीहरूले आफू ठुलो हुन खोजे हुने।
गुण र अवगुण मैले पनि हर्क साम्पाङलाई कहिलेकाहीँ मुद्दा पनि हालेको छु, विवाद पनि गरेको छु। तर यो अर्थमा धरानमा खरे खोलाले मान्छे मार्थ्यो, थाहा छ धराने यी केटाहरूलाई अहिले जो राजनीति गर्छु भन्छन्। धरानको खरे खोला जो मध्य सहरबाट कुद्छ, बर्खामा मात्रै आउँछ, त्यो खरेले मान्छे मारेको छ 16 नम्बर वार्डमा। इतिहास थाहा छ यिनीहरूलाई?
अनि यिनीहरू चाहिँ उसमा ढुङ्गामा जालीमा पैसा तिर्यो। जाली कसले दिन्छ? जाली नगरपालिकाबाट किन
उनले त तपाईँको पटक पटक दुईचोटि तिनचोटि केन्द्रीय सरकारकोमा आएर तपाईँको पानी खुवाउनको लागि डेलिगेसन त गरिसके नि, आफ्नो तर्फबाट उनले गर्ने गाग्री नै बोकेर आए नि।
होइन? उनले गाग्री बोकेर आए। तपाईँले सम्झाउनु भयो अलिक दिन अगाडि धरानकै सङ्घीय मेयर चाहिँ अशोक राईजी पनि एउटा कार्यक्रममा हुन्थ्यो, धराने सरकार समाजको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म पनि थिएँ। म बोल्दिनँ भनेर भनिरहेको थिएँ, पछाडि मैले बोल्नु पर्यो। त्यहाँ मिनबहादुर विश्वकर्मा र अशोक राई हुनुहुन्थ्यो। उहाँहरू दुवैजना धरानका टुरिस्ट नेता हो, धरानका होइनन्। त्यो आधारले त म जन्मजात धरानको हुँ। म धरानमा जन्मेँ, धरानमा हुर्केँ, धरानमा पढेँ, धरानमा बढेँ। 46 सालको धरानको आन्दोलनको कमान्डर मै हुँ। कोही माइकल लाल निस्किन सक्छ मसँग धरानमा यो भएको थियो भनेर? हामी 11 जना मान्छे गीता मन्दिरबाट जुलुस लिएर निस्किएका थियौँ। गोविन्द गुरुङले छाता चोक पुगिसकेपछि गिरफ्तार गरेका थिए, उनले चिनेनन्, म भाग्न सफल भएँ। म हुँ धरानको। यी सबै ठेट्न आज कहाँबाट आए? म हुँ धरानको भनेर भन्ने। अनि धरानमा आज आएर हर्क साम्पाङले त्यो काम गरिरहँदाखेरि उनले रित्तो गाडी लिएर जाँदाखेरि सिंहदरबारको गेटबाट त्यो गाडी खोसिएको छ।
अहिले जनताको प्रतिनिधिले गरेको विकासको कामलाई पनि छोपेर उनलाई राम्रो कामलाई पनि भ्रष्टाचार भनेर देखाउन थाले यिनीहरूले।
ठिक छ, आज त
अनि कुलमान घिसिङलाई हेर्नु, कुलमान घिसिङलाई आज लोड सेडिङ फेरि हुन थाल्यो।
हो होइन, म आउँदैछु धरानमा। हर्क साम्पाङले गाग्री लिएर आउँदाखेरि उछितो काटेर विरोध गर्ने काङ्ग्रेस र एमाले एउटा प्रश्नको जवाब दियोस्। हिजो अस्ति जेठ 15 गते उहाँहरूले लिएर आएको बजेट कार्यक्रममा कति पैसा धरान नगरवासीलाई खानेपानीको लागि बजेट छुट्याइयो त्यो भन्नुहोस् त। कुलमान घिसिङको प्रश्न देखाउनु भयो। कुलमान घिसिङ एकजना यस्तो प्रतिनिधि हो जसले यसै स्थितिमा, यही परिस्थितिमा उनले यो लोड सेडिङलाई अन्त्य गरेका थिए।
हजुर।
आज त्यो लोड सेडिङ किन सुरुवात हुन्छ? त्यसले गर्दाखेरि मेरो त एउटा आह्वान हो, यी कुहिएका किराहरूलाई एकै ठाउँमा पन्छाएर फ्याँक्नका लागिलाई सम्पूर्ण अर्को वैकल्पिक शक्ति एकै ठाउँबाट निर्माण गर्नका लागिलाई सबै एकजुट हौँ। यी काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूको पत्ता साफ गर्न सकिन्छ, कुनै टाढा कुरो छैन। त्यसका लागि ल बालेन शाहले पनि अहङ्कार छोडुन्, हर्क साम्पाङले पनि छोडुन्, गोपी हमालले पनि छोडुन्, रवि लामिछानेको सङ्गठन चलाएर बसेका रासपाहरूले पनि छोडुन्, यी सबै दुर्गा प्रसाईले पनि छोडुन्, यी सम्पूर्ण एक ठाउँमा उभिएर तपाईँहरू नै बस्नुहोस् नेतृत्वमा, हामी बस्नु पर्दैन। तपाईँहरू आह्वान गर्न, सहयोगी भूमिका निर्वाह गर्न हामी तयार छौँ।
तर तपाईँहरूले गरेको भन्दा पनि विरोध त संसदभित्रै हुन थाल्यो त।
त्यो त स्वाभाविक हो होइन।
कान्छाराम तामाङले अस्ति गरेको विद्रोह हेर्नु,
कान्छारामले त भनिहाल्नु भयो नि, कान्छारामले त मैले अर्कोपल्ट भगवान्सँग यो कामना गरेको छु, पशुपतिनाथलाई गुहार मागेको छु, गौतम बुद्धलाई गुहार मागेको छु, म एउटा बुद्धिस्ट हुँ कि यी दुइटै उप प्रधानमन्त्रीले चुनाव हारेको हेर्न पाऊँ। त्यो नेपालको संसदभित्रबाट बोलिएको आवाज हो नि, हो बोलेको आवाज हो, सही हो नि।
त्यही त आफ्नै पार्टीका सांसदले आफ्नो नेता विरुद्ध बोलेको आवाज। सचिन थालेको पनि काङ्ग्रेसमा तपाईँको सांसदहरू सुनिल शर्माले त्यही खालको हुङ्कार गरे।
केही केही प्रतिनिधि अहिलेसम्म त्यहाँभित्र जिउँदो प्रतिनिधि छन्, तर तिनीहरू अल्पमतमा छन्, गणना गर्दाखेरि औँलामै हराउँछन्। सत्य यही हो।
देशको 5वटा जिल्ला बाहेक बाँकी सबै जिल्ला लिजमा दिउँ भन्ने संसदले बोले। यसलाई सकारात्मक लिने कि नकारात्मक लिने? अमरेश सिंहले
नदिए बराबर छ र दिएकै बराबर त छ नि, के छ फरक? तपाईँ यो देशमा 5वटा जिल्लाभन्दा बाहेक अरू जिल्लामा सरकारको बजेट पुग्दैन भने लिजमा दिनुपर्छ भनेर सीके राउतले बोले, उनलाई कारवाही गर्न सक्ने तागत छ?
सीके राउत होइन, हाम्रो अमरेश सिंहले,
अमरेश कुमार सिंहले बोले, सरी मैले सच्याएँ यसलाई, अमरेश कुमार सिंहले बोले। बाँकी जिल्लामा बजेट पुग्छ, बाँकी जिल्लामा राज्यको बजेट उपस्थिति छ कि छैन?
तर उसलाई कारवाही गराउनु सकेन। हेर्नु, 11-11 ठाउँ शीर्षकमा बजेट छ रे दमक उता प्रधानमन्त्रीको जिल्लामा, क्षेत्रमा मात्रै
हो। त्यसले गर्दाखेरि
अर्थमन्त्रीको क्षेत्रमा बजेट गयो भन्ने।
यो गणतन्त्रको आयु छैन, त्यसैले गर्दा यी नेताहरूको भविष्य छैन, त्यसैले गर्दाखेरि यो देशको यो व्यवस्था व्यवस्था होइन अव्यवस्था हो भनेर किटान भएको। हामीलाई कति घृणा हुँदो। हिजो यही व्यवस्थाका लागि हामी पनि लडाइँ लडेका त हौँ नि, हामीले पनि यो देशको यो व्यवस्था सबैभन्दा राम्रो हो त भनेर भनेका हौँ नि, तर दुर्भाग्य आज हामी कहाँ छौँ?
काङ्ग्रेस नेताहरूले यसरी विरोध गर्दाखेरि यही विरोध चाहिँ एमाले नेताबाट, एमाले सांसदबाट किन भएन संसदमा?
त्यो तागतै छैन नि, बिचरा बाहिरको शासनमा बस्नु परेको छ, गर्ने के
कम्तीमा काङ्ग्रेसका सांसदहरूले त एउटा लोकतन्त्र जीवित छ भन्ने देखायो नि, आफ्नै पार्टीका नेताहरूको क्रियाकलापहरूको विरोध गरे संसदमा हो,
होइन? गरे गरे
अर्थमन्त्रीको, प्रधानमन्त्रीको, उप प्रधानमन्त्रीको।
उहाँहरूले गरे
एमाले नेताबाट सांसदबाट त त्यो त प्रक्रिया आएन त।
होइन, उहाँहरूसँग त्यो दम रहेन रहेछ। उहाँहरू अर्कोको परजीवी जस्तो भएर अरूबाट जीव चुसेर बाँचेको
भनेपछि एमाले सांसदहरू एमालेको वा सरकारको यसरी विरोध गरियो वा यो बजेट प्रक्रियाको यो विरोध गरियो भने चाहिँ भीमरावलहरू कारबाही परे जस्तै पर्छु भनेर डराएर नबोले हो त कि इमान्दार मान्छे नै नभएको एमालेमा?
होइन। इमान्दारिता छन् भनेदेखि उनीहरू बोल्नुपर्छ भन्ने मेरो आवाज हो होइन, मेरो आवाज हो।
हजुर।
यदि इमान्दार नेपाली काङ्ग्रेसभित्र दुई तिनजना देखिए जस्तै, चाहे चन्द्र भण्डारीका, चाहे शङ्कर भण्डारीका, चाहे सुनिल शर्माका जस्ता आवाजहरू बोल्न सक्ने सामर्थ्य अरूसँग छ भने, यदि तिमीहरू यो देशको राष्ट्रभक्तिको विषयमा बोल्न सक्ने तागत छ भने, यदि यो देशमा शहीद पनि छन् थिए भन्ने कुराको इतिहास तिमीहरूले पढेका छौ भने, यदि तिमीहरू कुलङ्गार होइनौ भने, छातीमा दम छ भने आँट गर, हिम्मत गर।
होइन, नेपालमा त अहिले एउटा यो ठुला दलहरूमा त सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस हो। इतिहासमा भ्रष्टाचारी भएर कारबाही भोगेका पनि सबैभन्दा बढी नेता नेपाली काङ्ग्रेसकै छ, हो कि होइन भन्नु न? खुमबहादुर खड्का लगायतको तपाईँको जयप्रकाश प्रसाद गुप्ताहरू होइन, गोविन्दराज जोशीहरू, चिरञ्जीवी वाग्लेहरू, अब हालमै तपाईँको गृहमन्त्री, पूर्व गृहमन्त्री स्वयं त्यस उसमा जेल बसेर आउनुभएका छ। तर त्यो मानेमा भ्रष्टाचारै नगरे जस्तो देखिने गरी एकजना एमाले नेताहरू पनि आधिकारिक रूपमा है, एउटा टोपबहादुर रामाई देखिन्छ, उनी पनि माओवादी हुँदैखेरि कार्यकालकै बेलादेखिको चाहिँ काण्डमा फसेको र त्यो नभएको, नभए बाँकीलाई त संरक्षण गरेको देखिन्छ। लोकतन्त्रमा संसदमा भएको सरकारले गरेको व्यथिति विसङ्गति विरुद्ध पनि एकजना पनि एमाले सांसदले विरोध नगर्ने, भ्रष्टाचारीमा पनि एमाले कहिले पनि नपर्ने, यो के एमाले चाहिँ भ्रष्टाचार नगरेकै कारणले नपरेको हो कि पार्टीले नै संरक्षण गरेर उनीहरू भ्रष्टाचारमा नपरेको?
होइन, त्यति परै जानु पर्दैन। तपाईँले यति लामो प्रश्न ल्याउनु भयो। रवि लामिछानेकै जस्तो हुबहु सहकारी ठगीमा परेका नेकपा एमालेका मानिसहरू कति, त्यति खोज्नुहोस् न। अनि ऋषिकेश पोखरेलको श्रीमती 2 घन्टाभित्रमा अदालतबाट छुटेर आउने आयो शक्ति कसरी होइन र? त्यस्ता त धेरै छन् नि। चाहे मानव तस्करी गरिरहेको मान्छे एयरपोर्टमा आएर यहाँबाट चाहिँ ऊ चाहिँ भोलिपल्ट कसरी छुट्यो, बागलुङको मेयर कसरी छुटे
जापानमा तपाईँको मानव तस्करी गराएका उनका अधिकारी मन्त्री, ए गोकुल बास्कोटाकै कुरा हेर्नु न, 70 करोडको काण्डै आएको,
होइन, लगायतका यी सम्पूर्ण झुन्डहरूलाई हेर्दाखेरि तपाईँ लाग्छ।
गिरिबन्धु काण्डबाट प्रधानमन्त्री कहिले नतानिने, यति उग्र काण्ड।
त्यसले गर्दाखेरि त्यसैले त्यो सम्पूर्ण कुराहरूको इतिहासलाई एकै ठाउँमा निमिट्याउन पार्नलाई कम्तीमा एउटा
एमाले छोडिसकेपछि आज हामीले बहस गरिराख्दाखेरि पूर्व प्रधानमन्त्री माधव नेपाल बयान दिँदै हुनुहुन्छ,
त्यो पनि नेकपा एमालेकै समयमा भएको, तर नेकपा एमाले एउटा छुट्टिएको कारणले गर्दाखेरि तानिएको राग न हो,
भनेपछि रिसिपी पोखियो।
त्यो त्यही हो। अनि अस्तिको दिन अर्का एकजना चौधरी, मेटमणि चौधरीको इस्यु अघिल्लो दिन आयो, भोलिपल्ट सम्बन्धित व्यक्तिले फिर्ता लिनुभयो, नेकपा एमाले हस्स भयो। तपाईँ यो किन भनिरहनु भएको छैन कि कयौँ महिलाहरूले नेकपा एमालेका मान्छेहरूलाई यसले मलाई बलात्कार गरौँ भनेर मुद्दा लिएर जाँदाखेरि अदालतले थुनामा राखेर पूर्वपक्ष गर भन्दाखेरि जिल्ला प्रहरी कार्यालयले कारवाही गर्न सक्दैन, यो कुरो किन उठ्दैन,
यो घटना पनि निक्ल्यो
किन आइरहेको छैन र? अहिले पनि कोही एकजना व्यक्तिले महेश बस्नेतको विरुद्धमा जाहेरी दर्ता गरिसक्नु भएको छ काठमाडौँ परिसरमा।
भने अर्थ एमालेको सदस्य बन, जुनसुकै किसिमको अपराध गर, सुरक्षित रह, त्यही प्रवृत्ति देखियो होइन त।
यो त उहाँहरूले देखाइरहेको घटना यही होइन, सत्य घटना त यही हो नि, जग जाहेर छ नि, के बाँकी छ अरू केही छ र?
संसदमा पनि वास्तवमा विरोधको एउटा आवाज देखिँदैन, सबै समर्थन मात्रै देखिन्छ। जुदुला जस्तै गर्छ, खोजनीति हुँदैन, छानबिनै हुँदैन भनेर तपाईँको योगेश भट्टराईहरू भन्छन्।
होइन, उनले त्यो भनिरहँदाखेरि त उनले त्यो छानबिन गरियो अथवा खोजीनीति गरियो भनेदेखि त सबैभन्दा बढी जिम्मेवार त उनीहरू नै हुन् नि, होइन र? कोही कोही युवा मरिसक्नुभयो, दिवंगत भइसक्नुभयो, त्यो उहाँहरूको नाम नलिउँ। तर यो देशका युवाहरूलाई नौलो संसारको बिहानी देखाएर, नौलो बिहानीको आभास गराएर, जनतालाई होमेर रगत बगाएर परिवर्तन गराएको उसले चाहिँ ल्याएको व्यवस्था यो होइन, जहाँ आज यति दर्दनाक अवस्था गुज्रिरहेको छ। तसर्थ हेरौँ, पर्ख्यौँ कति लामो समय
अब यो जस्तै तपाईँको एक अर्काको सबैभन्दा राजनीतिक रूपमा प्रतिस्पर्धी वा प्रधान शत्रु अहिले त अब सत्ता साझेदारको रूपमा छन्, अब उहाँहरूको सत्ता साझेदारको इन्ट्रेस्ट होला, तर राजनीतिक रूपमा एकअर्काको सबभन्दा ठुलो प्रतिस्पर्धी नेकपा एमाले, नेपाली काङ्ग्रेस हो।
पक्कै हो। हो हो,
अब यो अवस्थामा भिजिट भिसा प्रकरण जुन आयो नि, योभन्दा अघिल्लो कार्यकालमा सम्माननीय प्रधानमन्त्री केपी ओली नै हुँदाखेरि नियुक्ति भएका अख्तियार प्रमुख प्रेम राई हो, एमाले निकट भन्छन् मान्छेले, यो आरोप त लाउँछ नि त।
हो।
अब अख्तियारले छापा हान्यो, कहाँ हान्यो? एयरपोर्टमा हान्यो। संसदमा हङ्गामा को कसको विरुद्ध भएको छ? गृहमन्त्री विरुद्ध भएको छ। अनि प्रेम राई कसको तपाईँको कोटाबाट अख्तियार प्रमुख भए? यो इसारा बिना भिजिट भिसा प्रकरणमा तपाईँको अख्तियारले एयरपोर्टमा छापा हान्न सक्छ भने यो कता कता यो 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 मान्छेले बोलेको सुनेर मैले प्रश्न गरेँ तपाईँलाई, यो किन आयो यो प्रश्न?
तपाईँलाई त्यसमा तपाईँलाई 24 घन्टा अगाडि लान्छु।
हजुर,
जतिखेर उहाँ छापा हानियो त्योभन्दा 24 घन्टा अगाडि लान्छु। 24 घन्टा अगाडि यो देशका शेरबहादुर देउबाले, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबाले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई यदि गभर्नर अब 48 घन्टाभित्रमा नियुक्ति भएन भने ठिक हुँदैन भनेर गरेको च्यालेन्ज हेर्नुहोस्, त्यो समय हेर्नुहोस्,
ए 24 घन्टा अगाडि देउबाले
48 घन्टाको समय दिएर भनेपछि त्यो नियुक्ति भएको छ, प्रकरण आएको छ, होइन होइन, त्यो आएको छ, है त्यो आएको छ।
समय दिएर त्यो भनेपछि 48 घन्टापछि 24 घन्टापछि यो प्रकरण आयो भने अर्थ काङ्ग्रेसलाई साइजमा ल्याउनलाई प्रधानमन्त्रीको निर्देशनमा यो
नेपालको इतिहासमा पहिलोपल्ट अघिल्लो गएकै चुनावमा चुनाव लडेको प्रतिनिधिलाई गभर्नर बनाइएको छ। नेपालको इतिहासमा यो पहिलोपल्ट हो। योभन्दा अगाडि यस किसिमको गभर्नर।
भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री ओलीको इन्ट्रेस्ट हुन सक्छ
ए म आउँदैछु। भिजिट भिसाको प्रधानमन्त्रीले त्यो गरिसकेपछि भिजिट भिसाको सवालमा त्यहाँका ती तत्कालीन सहसचिव अथवा इमिग्रेसनका अध्यागमनका प्रमुखलाई सरुवा गरिन्छ। सरुवा गरिन्छ, अख्तियारले छापा हान्दैछ भनेपछि सरुवा गरिन्छ, अख्तियारले आपत्ति जनाउँछ, तत्काल गिरफ्तार गरेर उनलाई लिएर गइसकेपछि त्यो सरुवा फेरि बदर गरिन्छ, बदर गरिन्छ।
भनेपछि काङ्ग्रेसलाई साइजमा ल्याउनलाई यताबाट सत्ता साझेदार प्रधानमन्त्रीको वा प्रधानमन्त्रीले त्यो
म आउँदैछु, तपाईँको प्रश्नको जोडेरै म ल्याउँदैछु, यो घटनालाई निरन्तरता ल्याउँदैछु। त्यति गरिसकेपछि उहाँलाई त्यो गरिसकेपछि यसको विषयमा अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोगको डिआइजी रातमरात सरुवा गरिन्छ। त्यस पछाडि ठुलो विद्रोह सुरु हुन्छ, विरोधको आवाज सुरु हुन्छ, होइन यो गल्ती भएछ भने फेरि त्यो थमौती गरिन्छ। यो सेटिङ नभएर के सेटिङ हो त मलाई बताइदिनुहोस् न अब।
त्यो सेटिङ के को लागि थियो त तपाईँको काङ्ग्रेसलाई साइजमा ल्याउने?
होइन, कसको थियो त्यो भिन्नै कुरो, कसलाई साइजमा ल्याउनु थियो त्यो भिन्नै थियो, अपराध त सेटिङ हो नि।
इसारा सरकार काङ्ग्रेस र एमालेको मात्रै छ।
हो हो
काङ्ग्रेसका गृहमन्त्री विरुद्ध तपाईँको यति ठुलो स्क्यान्डल बाहिर आएको छ होइन?
हो हो
संसद 2 महिना लगभग 2 महिनादेखि यही विषयलाई लिएर अवरुद्ध भइरहेछ।
हो
हिजै पनि त्यत्रो हङ्गामा भयो। रासोपा राप्रपा लगायतका टिम त पछि नै हट्ने कन्डिसन देखिँदैन।
हो।
राजीनामा उनीहरूको पहिलो बटम लाइन। अहिले
उनी राजीनामा दिँदैनन्,
प्रधानमन्त्रीले अहिले चाहिँ डिफेन्स लिइरहेको छ गृहमन्त्रीको। यदि सरकारको चाहना विपरीत अख्तियारले छापा हाने होला भन्न खोजेको क्या मैले।
होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। मैले अहिले तपाईँलाई श्रृङ्खलाबद्ध घटना बताइगएँ नि। श्रृङ्खलाबद्ध घटना बताउनुको अर्थ कहिलेकाहीँ त्यो देखि जान्ने सुनि जान्ने भन्छ अदालतका भाषाले, त्यो देखि जान्ने सुनि जान्नेका प्रमाणहरूको आधारले पनि घटनालाई पुष्टि गर्छ। मैले यो श्रृङ्खला तपाईँलाई जसरी बताएँ,
त्यसो त कुरा त सेम उस्तै भइहाल्यो नि। जस्तै अघिल्लो सरकारमा केपी के अरे नेकपा एमालेको तपाईँको समर्थनमा प्रचण्ड सरकार थियो,
हो
गृहमन्त्री रवि लामिछाने थिए, सहकारी काण्ड उनको आइसकेको थियो, तर त्यतिखेर रवि निर्दोष छन् भन्ने मान्छेले आफू प्रधानमन्त्री हुने बित्तिकै रविलाई जेल हाले।
हो, रवि त खेलाउन पात्र हो क्या,
भने अर्थ अब पनि तपाईँको मानौँ न कुनै कारणवश यो सत्ता समीकरण परिवर्तन भयो भने अहिले जसरी रवि लामिछानेलाई पछि तिमी हिजो दोषी थिएनौ, आफूले मात्रै भनेनन्, पूर्व आइजिपीले पनि भने नि त निर्दोष छन् रवि भनेर, छानबिन आयोगले पनि रवि दोषी छैन भनेर देखाएको थियो नि त होइन।
हो हो
सरकार परिवर्तन हुँदै रवि दोषी भएर आज जेलमा छन्।
हो,
भनेपछि काङ्ग्रेस एमालेको समीकरण चेन्ज हुने बित्तिकै एमालेको विशेष गरी सामान्य प्रधानमन्त्री ओलीको अहिलेको गृहमन्त्री विरुद्ध जे जसरी अडान लिएका छन् उनी दोषी छैनन्, छानबिन हुँदैन वा आफ्नै प्रकारले दुईटा सत्ता साझेदार एकमुख भएका छन्। भोलि काङ्ग्रेस एमालेको गठबन्धन टुट्यो भने यो बोली फेरिन सक्छ।
अवश्य फेरिन्छ, फेरिन सक्छ होइन, फेरिन्छ नि, त्यही शर्तमा फेरिएर यो आउँछ, यो पक्का हो, कुनै नौलो कुरो होइन। यिनीहरू त्यत्रो राजनीतिक इमान्दारिता भएको पात्र सम्झिनुहुन्छ तपाईँ?
सामान्य प्रधानमन्त्री फेरि हिजो भर्खर त्यो संसदबाटै दैलेखका खानीको कुरा गर्नुभयो, एक वर्षभित्र जनताले पाउने गरी उत्पादन गर्नु भनेर निर्देशन दिनुभयो त्यो ग्यास।
मैले अहिलेसम्म महाकालीको हिसाब पाएको छैन, अहिलेसम्म। पत्तो लगाइदिएको चाइनिजले हो। म चाइनिज सरकारलाई म नागरिकको तर्फबाट, नेपाली नागरिक हुनुको नाताले धन्यवाद भन्छु, कृतज्ञ छु भन्छु।
तर सामान्य प्रधानमन्त्रीले निर्देशन दिएको हो नि त।
होइन, प्रधानमन्त्रीको निर्देश
महाकालीको हिसाब नपाए जस्तै यो निर्देशनको हिसाब पनि नपाउन सक्नुहुन्छ
के आउँछ? केही पनि आउँदैन। के आउँछ? केही पनि हुँदैन, केही पनि रहँदैन। त्यो सम्भावनै नभएका कुरामा उहाँलाई किन त्यो विकारमा त्यति ठुलो महत्त्व उहाँलाई दिएर कुरा गर्नुपर्ने जरुरी नै छैन।
भने प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। रिबिन काट्न जाँदा ट्राफिकलाई रिबिन काट्न लगाएर त्यहाँ पनि वाहवाही सम्मान पाउनु भएको छ। अब संसदको रोस्टमबाट हिजो भाषण गर्नुभएको छ, एक वर्षभित्र तपाईँको घर घरमा ग्यास आयो भने धन्यवाद दिनु न प्रधानमन्त्रीलाई।
अनि ठिकै छ। त्यो अगाडि 4-5 वर्ष अगाडि पनि पाइपको पाइप बिछ्याउने भनेको थियो नि, थिएन र?
हजुर,
म ऊ चाहिँ चढेर के अरे पानी जहाज चढेर जानको लागि पुस 16-17 गतेदेखि टिकट बिक्री निक्लेको थियो, तर काउन्टर खुलेको छैन। हो नि,
भने जस्तो यो हुँदैन, ऊ निर्देशन मात्रै दिने हो। यो राजनीतिक
हामीहरूलाई जे जति विकास निर्माणका आधारशिलाहरू तयार गरिदिन्छन् विदेशीले गरिदिन्छन्, त्यही विदेशीले गरिदिएको विदेशीको उसबाट मात्रै उहाँहरूले गर्ने हो, त्योभन्दा बाढीको उहाँहरू केही पनि छैन।
तिनकुने घटनापछि म अर्को प्रश्नमा गएँ, छोटो मिठो अब। तिनकुने घटनापछि आन्दोलनकारीहरू धेरै हिरासत बसेका थिए, अधिकांश छुटे, 7 जना पूर्वपक्षमा छन्, दुर्गा प्रसाई लगायतको 7 जना। त्यसपछि राजावादी आन्दोलन क्रमैसँग मत्थर हुँदै गएको र सकिएको भन्ने निकोल निकाल्न लागि छ। तपाईँ स्वतन्त्र विश्लेषक हुनुहुन्छ, यसमा प्रत्यक्ष दखल राख्ने मान्छे, कहाँ पुग्छ तपाईँहरूको के अरे यो राष्ट्रवादी राजावादी देशभक्त आन्दोलन? के तुएकै हो? दुर्गा प्रसाईको अब के हुन्छ, के हुनुपर्छ?
होइन होइन, आन्दोलन कहिले पनि तुइँदैन। आन्दोलन व्यक्ति विशेषको होइन, मासको, ठुलो मानव सागरले गर्ने विषयवस्तु हो। आन्दोलन तुइँदैन, आन्दोलन तुइँदैन।
हजुर,
दुर्गा प्रसाईको हकमा म के देख्छु त भन्दा दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने अथवा रासोपा भनौँ, रासोपा, हर्क साम्पाङ, अरू विभिन्न सामाजिक स्वतन्त्र अभियन्ता जसले आफ्नो देशमा केही भूमिका निर्वाह गर्नुभएको हुन्छ, आफ्नो क्षमता बुद्धि विवेकहरू छ, ती सबै एक ठाउँमा एकजुट होइदिनुहोस् कि यी राजनीतिक दलहरूको विकल्पमा तपाईँहरूले एउटा वैकल्पिक शक्ति तयार गर्नुहोस्, देश तपाईँहरूको साथमा छ।
आन्दोलन चाहिँ अपरिहार्य नै हो।
अपरिहार्य नै हो, अपरिहार्य नै हो, आन्दोलन अपरिहार्य हो, परिणाम मुखमा छ, जनता दलहरूसँग आजित छन्, त्यसलाई अवज्ञा नगरिदिनुहोस्, अन्यथा नगरिदिनुहोस्, यसलाई उठाइदिनुहोस्, साथ दिनुहोस्।
हुन्छ सुभाष सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल। आमा।
हस्, धेरै धेरै धन्यवाद।